बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। कर्णाली प्रदेशको सुन्दर तर हिमाली जिल्ला डोल्पा, डोल्पाको सदरमुकाम दुनै बजार, रहर लाग्दो एउटा पर्यटकीय जिल्लाको सदरमुकाम। आन्तरिक तथा बाह्य पर्यटकको रोजाइको जिल्ला डोल्पा र दुनैको आकर्षण जति छ त्यति नै दुनै बजारका बासिन्दा यतिखेर चिन्ता पनि व्यक्त गरिरहेका छन् कि कतै दुनैको विकास बस्तीको विनाशमा त जोडिँदै छैन। बस्तीभन्दा माथिबाट बाटो बनाइँदैछ, ढल व्यवस्थापन छैन, शौचालय र ढल सिधै नदीमा जोडिएको छ। घर माथिबाट आउने पहिरोले कुनै पनि बेला बस्ती पुरिनु पो हो कि भन्ने पिरलो छ। वर्षेनी आउने बाढीले उस्तै समस्या छ। कम्तीमा 100 घर बाढी पहिरोको चपेटामा छ। बस्ती बचाउने योजनाका नाममा करोडौँ रुपैयाँको योजना पनि छ, तर योजना बीचमा अर्का ठेकेदारलाई बेचिएको छ 11 करोड रुपैयाँ नाफा खाएर। यस्तो अवस्थामा कतै कमसल काम हुन्छ र बस्ती असुरक्षित हुन्छ कि भन्ने चिन्ता हो स्थानीयको। कर्णाली प्रदेश सरकारले ल्याएको योजना पनि बस्ती केन्द्रित नभएको, बस्तीलाई दुःख हुन सक्ने भन्दै स्थानीय चिन्तित छन्। समग्रमा विकास निर्माणका काम जनमुखी हुन सके डोल्पा र दुनैको अस्तित्व रहनेमा कुनै शङ्का छैन।
डोल्पा सदरमुकाम दुनै बजार ठुली भेरीका कारण जोखिमै जोखिम। नदी दोहन, अतिक्रमण, बस्ती विस्तार र बस्तीमाथि सडक बनाउँदै कर्णाली प्रदेश सरकार। जनता विरोधमा त्रसित स्थानीय, गैर जिम्मेवार सरकारवाला।
डोल्पा सदरमुकाम दुनै बजार नेपालकै उच्च जोखिमको सदरमुकाम मध्ये पर्दछ। वर्षायाममा उर्लेर आउने बाढीको यात्रामा वर्षौं वर्षदेखि स्थानीय बाँचिरहेका छन्। दुनैका स्थानीय वर्षायाममा बाढीले बगाउने डरको चिन्तामा निन्द्रा नै नलाग्ने गरेको बताउँछन्। दार्चुलाको घटना डोल्पा सदरमुकाममा दोहोरिनेमा स्थानीय वर्षायाममा सधैँ चिन्तित देखिन्छन्।
चारैतिर हरियाली, डाँडा काँडा, फेदीमा सुन्दर बजार, बजारको तिरैतिर बगिरहेको ठुली भेरी नदी, हेरौँ हेरौँ लाग्ने यो सुन्दर बजार हो डोल्पा सदरमुकाम दुनै बजार। कर्णाली प्रदेशको हिमाली जिल्ला डोल्पा दुनै सदरमुकाम रहेको डोल्पा जिल्ला 7889 वर्ग किलोमिटर क्षेत्रफलसहित नेपालको सबैभन्दा ठुलो जिल्लाका रूपमा परिचित छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला मानिने डोल्पाले नेपालको 5.36% भूभाग ओगटेको छ। समुद्री सतहभन्दा 1525देखि 7625 मिटर उचाइमा डोल्पा अवस्थित छ। सदरमुकाम दुनै बजार भने 2085 मिटरको उचाइमा छ। ठुली भेरी नगरपालिकाको वडा नम्बर 3 मा पर्ने दुनै बजारमा करिब 500 भन्दा बढी घरधुरी छन् भने करिब 3000 मान्छे दुनै बजारमा बसोबास गर्ने गरेको सरकारवालाहरू बताउँछन्। दुनै बजारको छेउबाट ठुली भेरी नदी बग्दछ। नदीबाट प्रवाह हुने चिसो हावा र सुसाइरहने आवाजले पर्यटकलाई समेत मोहित बनाउँछ। हेर्दा जति सुन्दर देखिन्छ बजार, बर्खायाममा त्यति नै जोखिम पनि छ। बर्खायाममा झन्डै 1.5 लाख क्युबिक फिटभन्दा धेरै पानीको बहाव बढ्ने गर्छ। डोल्पा सदरमुकाम दुनै बजार नेपालकै उच्च जोखिमको सदरमुकाम मध्ये पर्दछ। वर्षायाममा उर्लेर आउने बाढीको यात्रामा वर्षौं वर्षदेखि स्थानीय बाँचिरहेका छन्। दुनैका स्थानीय वर्षायाममा बाढीले बगाउने डरको चिन्तामा निन्द्रा नै नलाग्ने गरेको बताउँछन्।
दार्चुलाको घटना डोल्पा सदरमुकाममा दोहोरिनेमा स्थानीय वर्षायाममा सधैँ चिन्तित देखिन्छन्।
अब हाम्रो विगत यो 20औं सदियौँ वर्ष अगाडिदेखि यो हाम्रो भेरी नदीको नामले परिचित छ एउटा नदी। त्यो जेठ असार साउन महिनाको यो भेलमा बाढी पहिरोबाट हालसम्म त्यति ठुलो क्षति नभए तापनि डर चाहिँ नै 90%को हाराहारीमा प्रत्येक वर्ष भेरी नदीले देखाइरहेको यो वर्षेनी बाढी, त्यसैमाथि नदी अतिक्रमणका कारणले एकातिर यो चपेटा, एक त यो भेरी नदीले वर्षेनी हामीहरूलाई त्रास देखाइराखेको हुन्छ, वर्षेनी हामीहरूको भेरी नदीले मान्छेहरूको ज्यान पनि खाइरहेका हुन्छ, कैयौँ मान्छे बगेका रेकर्डहरू छन्, पशु चौपायाहरू पनि बगाए।
सरकारवालाका अनुसार दुनै बजारमा 100 घर बाढीको उच्च जोखिममा छन्। नदीको दोहन र नदी नै अतिक्रमण गरी घर निर्माण गर्नाले पनि जोखिम बढ्दै गएको छ। दुनैका स्थानीयले जोखिमको बेवास्ता गर्दै हिउँदमा भेरी नदीको छेउबाटै तटबन्धन गरेर भए पनि घर बनाउने कार्य जारी राखेका छन्। हिउँदमा त्यसरी बनाइएका घर धेरै जोखिममा पर्ने गरेका छन्। नदीको दोहन र अतिक्रमण पहिलेदेखि नै भएकाले अहिले रोक्न नसकेको सरकारवालाको भनाइ छ। दुनै बजारको संरक्षणको विषयमा गम्भीर भएको जिल्ला प्रशासन कार्यालयले बताउँछ, तर नदीको दोहन र अतिक्रमणबारे केही गर्न नसकेको आरोप प्रशासनलाई लागिरहेको छ। जोखिम हरेक वर्ष बढेको भन्दै जिल्ला प्रशासन कार्यालय डोल्पा नदी अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काइने दावी गर्छ।
विगतदेखि पनि अब हाम्रो यो दुनै सदरमुकाम चाहिँ के छ भन्दाखेरि एकदमै उच्च जोखिममा रहेको, हाम्रो एकदमै उच्च जोखिममा रहेको हाम्रो के हो भन्दाखेरि सदरमुकाम हो। अब यसमा संरचनाहरू पनि यसो बजार घुम्दाखेरि हेऱ्यो भने खोलाकै छेउमा सबै संरचनाहरू बनिएको छ। र अहिले चाहिँ हाम्रो सदरमुकाम बचाउ अभियान चाहिँ सुरु भएको छ र त्यो अभियान अन्तर्गत चाहिँ हाम्रो के छ भन्दा एउटा आयोजनै छ। त्यो आयोजनामा चाहिँ के भएको छ भन्दाखेरि गत वर्षदेखि हाम्रो के छ भन्दाखेरि खोलाको दुवैतिर हाम्रो के छ भन्दाखेरि ग्याबिन लाउने काम चाहिँ भएको छ। लगभग 2500 2.5 किलोमिटर 2500 मिटरको हाराहारीमा चाहिँ हाम्रो के छ भन्दाखेरि ग्याबिन लगाएको छ र त्यो ग्याबिनले गर्दाखेरि पनि यो पालिको जुन पानीको बहाव थियो त्यसलाई अलिकति हाम्रो जोखिमबाट न्यूनीकरण चाहिँ गरेकै हो। त्यसले चाहिँ बचायो भनौँ न, सदरमुकामले बचाएको छ र त्यो त सफिसियन्ट त होइन, त्यसले मात्रै सक्दैन। अनि अहिले हाम्रो के भएको छ भन्दाखेरि नि हाम्रो यो बस्तीतिरको एरियामा चाहिँ के छ भन्दाखेरि रिटेनिङ वाल लगाउने, त्यही 2.5 किलोमिटरमा चाहिँ के छ भन्दाखेरि रिटेनिङ वाल बनाउने, अनि रिटेनिङ वाल सँगसँगै एउटा पार्क जस्तो पनि बनाउने, अनि त्यो बनाएर चाहिँ हाम्रो त्यसको पनि अब टेन्डर प्रक्रिया चाँडै मलाई लाग्छ 10-15 दिनमा यो टेन्डर प्रक्रिया चाहिँ के छ भन्दाखेरि सुरु हुने अवस्थामा छ। त्यो भयो भने हाम्रो संरचनाहरू जुन कुरा गर्नुभयो त्यो संरचनाहरू पनि अब हामीले भत्काउनु पर्ने अवस्था आउँछ। यो वर्ष हामीले त्यो गर्छौँ।
सदरमुकाम व्यवस्थित बनाउन लागि परेको प्रशासनको दावी छ। जोखिम न्यूनीकरण गर्न नदीको दुवैतिर तार जाली निर्माणको काम भइरहेको प्रशासनको भनाइ छ। दुनै बजारको संरक्षणका लागि भन्दै जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय डोल्पाले पनि विभिन्न समयमा नदीको किनारमा तटबन्ध निर्माणको काम गर्छ, तर वर्षायाममा आएको बाढीले बगाएर लैजान्छ। स्थानीय सधैँ त्रासमै बाँचिरहेका छन्। सरकारले केही पहल गरिदिनु पर्ने भन्दै दुनै बजारका स्थानीय हार गुहार गरिरहेका छन्।
नदीको दोहन र नदी नै अतिक्रमण गरी घर निर्माण गर्नाले पनि जोखिम बढ्दैछ दुनैमा। थप चर्चा अघि विश्राम। दुनै बजार संरक्षणका लागि भन्दै करोडौं रकम खर्च भइरहेको छ, तर जोखिम हरेक वर्ष बढ्दो छ। दुनै बजार संरक्षणका लागि आएको रकममा व्यापक अनियमितता हुँदा सरकारी रकम बालुवामा पानी भइरहेको छ। विपद व्यवस्थापनका नाममा विभिन्न समिति गठन गर्दै करोडौं रकम घोटाला हुँदा सम्बन्धित निकायले पनि केही गर्न नसकेको गम्भीर आरोप छ स्थानीयको।
त्यसो त दुनै बजार संरक्षणका लागि पहल नभएको भने होइन। बेला बेला बजार संरक्षणका लागि करोडौं रुपैयाँ आउँछ, तर जोखिम उत्तिकै छ। दुनै बजार संरक्षण गर्न केन्द्रीय योजना अन्तर्गत नदीको दुवै किनारमा 23,585 घनमिटर ढुङ्गा हालेर जाली भर्ने काम भ्याटसहित 27 करोड रुपैयाँको हाराहारीमा ठेक्का कंकाई थोदुङ जेबी कन्स्ट्रक्सनलाई दिइएको थियो।
27 करोड रुपैयाँको ठेक्का 16 करोड रुपैयाँमा मुख्य ठेकेदारले ठेक्का बेचेका थिए, जसका कारण कार्यक्रम गुणस्तरहीन हुने स्थानीयले आरोप पनि लगाइरहेका छन्। 11 करोड रुपैयाँ बढी नाफा लिएर रक्षा वर्ल्ड कन्स्ट्रक्सन फर्मलाई ठेक्का जिम्मा दिएपछि काम गुणस्तरहीन हुन सक्ने स्थानीयको आशंका छ। ठेकेदारले कामको सुरुवातमै कमसल काम गर्न थालेपछि यसको निगरानी र कामलाई गुणस्तर बनाउन स्थानीय स्तरबाटै वडा नम्बर 3 मा अनुगमन समिति समेत बनाइएको थियो। यसरी दुनै बजार संरक्षणका लागि भन्दै करोडौं रकम खर्च भइसकेको छ, तर जोखिम हरेक वर्ष बढ्दो छ। दुनै बजार संरक्षणका लागि आएको रकममा व्यापक अनियमितता हुँदा सरकारी रकम बालुवामा पानी भइरहेको छ। विपद व्यवस्थापनका नाममा विभिन्न समिति गठन गर्दै करोडौं रकम घोटाला हुँदा सम्बन्धित निकायले पनि केही गर्न नसकेको गम्भीर आरोप स्थानीयले लगाइरहेका छन्।
हामीहरूलाई यो दुनैवासीहरूलाई त्रासित गराउने, अर्को अतिक्रमण गरी बनाएका घरहरूले पनि जोखिम नै निम्ताएका र हालै त्यहाँ भएको 25-26 करोड रुपियाँको लागतमा बनेको तटबन्धन, जुन तटबन्धन चाहिँ नि गुणस्तरयुक्त एकदम राम्रो तरिकाले बनाइदिए भए, मापदण्ड पुरा गरेर बनाइदिए भए त्यो हिसाबले पनि दुनै बजार अलि सुरक्षित हुन सक्थ्यो। तर त्यहाँ पनि पैसाकै कमिसन भयो, त्यहाँ पनि त्यस्तै कमजोर तरिकाको बनाइयो, त्यसले पनि खासै सुरक्षित रहिरहन सक्दैन।
कमजोर प्राविधिक इस्टिमेट र मुख्य ठेकेदारको स्वार्थका कारण दुनै बचाउ कार्यक्रम संकटमा परेको स्थानीय बताइरहेका छन्। दुनै बचाउ कार्यक्रमको सुरुवातमै गुणस्तर नभएको भन्दै चौतर्फी विरोध भएको थियो, तर 16 करोड रुपैयाँमा जिम्मा लिएका ठेकेदार भने मापदण्ड अनुसारको काम गर्ने ठेकेदारको दावी छ। जिल्ला समन्वय समिति डोल्पाका अनुसार दुनै बजारको जोखिम कम गर्न 1 अर्बको बजेट आएको छ। यो बजेटले नदीको दुवैतिरबाट आरसीसी ढलानका साथै ढल समेत निर्माण गरिने बताएको छ। विकास निर्माणमा गुणस्तर र परिमाणमा कुनै सम्झौता नहुने जिल्ला समन्वय प्रमुख शेरबहादुर बुढाको भनाइ छ।
जुनसुकै निर्माण व्यवसायसँग चाहिँ एग्रिमेन्ट गर्ने कुरा त्यो आफ्नो अधिकार कुरो हो। तर हामीलाई के चाहियो? क्वान्टिटी र क्वालिटी चाहियो। जनतालाई चाहिएको भनेको क्वान्टिटी र क्वालिटी हो। त्यो अर्काले कति रुपियाँ खायो, अर्काले कति रुपियाँ लियो भने त्यसको पछि चाहिँ जनता जान पनि चाहन्न, हामी जनप्रतिनिधि त्यसको पछि पनि लाग्न चाहन्न। तर हामीले क्वालिटी र क्वान्टिटी छ भएको छ कि छैन त्यो हेर्ने हो, राज्यले त्यो हेर्ने हो। त्यही कारणले अहिले हाम्रो यहाँ चाहिँ जुन यो अहिले चाहे 25 करोड भन, चाहे 22 करोड भन, चाहे 30 करोड भन, तर एग्रिमेन्टको अनुसारमा काम चाहिँ एकदम सम्पन्न राम्रो भएको छ। यहाँ जनताहरू सबै खुसी भएका छन्। पहिला चाहिँ यहाँ अलिकति ओहो काम हुँदैन कि भन्ने थियो, तर अहिले चाहिँ एकदम काम सम्पन्न गरेर यहाँ जनताहरू चाहिँ सबै खुसी छन्। यो चाहिँ मैले अनुगमनको सिलसिलामा हामी सबै गयौँ, हामी जिल्ला प्रशासन लगायत यहाँका वडा जनप्रतिनिधिहरू सबै गएर चाहिँ गऱ्यौँ भने यो चाहिँ एकदम खुसी देखेको छ र यो जिल्लालाई अब जोखिममुक्तबाट अब क्षेत्रबाट बचिन्छ है भन्ने चाहिँ आशा लाग्छ।
सरकारले बजेट मात्रै खन्याएर हुँदैन, कामको पनि अनुगमन गर्नुपर्ने देखिन्छ। अनुगमनकै अभावमा डोल्पाका हरेक विकास निर्माणका काममा घोटाला हुने गरेको डोल्पाली नागरिकको गुनासो छ।
दुनै बचाउ कार्यक्रमको सुरुवातमै गुणस्तर नभएको भन्दै चौतर्फी विरोध भएको थियो। थप चर्चा अघि विश्राम। सदरमुकाम दुनै बजार हेर्दा जति सुन्दर छ, बजारको पेरिफेरीमा विचरण गर्ने हो भने त्यस्तो देखिँदैन। हिलाम्मे सडक, फोहोर व्यवस्थापन र खानेपानीको चरम समस्या भोगिरहेको छ दुनै बजार। सदरमुकाम जस्तो ठाउँमा ढलको व्यवस्था छैन। ढल निर्माण नभएकै कारण फोहोर सबै भेरीमा फालिन्छ।
सदरमुकाम दुनै बजार हेर्दा जति सुन्दर छ, बजारको पेरिफेरीमा विचरण गर्ने हो भने त्यस्तो देखिँदैन। हिलाम्य सडक, फोहोर व्यवस्थापन र खानेपानीको चरम समस्या भोगिरहेको छ दुनै बजार। सदरमुकाम जस्तो ठाउँमा ढलको व्यवस्था छैन। ढल निर्माण नभएकै कारण फोहोर सबै भेरीमा फालिन्छ। यतिसम्म कि चर्पीको प्यान नै नदीतिर तेर्स्याइएको छ। सरोकारवाला निकाय भने बजार सरसफाइका नाममा नौटङ्की गरेको देखिन्छ। ढल जति नदीमै फाल्नाले भेरी नदी दुर्गन्धित बन्दै गएको छ।
दुनै बजारमा सार्वजनिक शौचालयसम्म छैन, जसका कारण खुला दिशामुक्त अभियानले पूर्णता पाएको देखिँदैन। सार्वजनिक शौचालय नहुँदा आन्तरिक र बाह्य पर्यटक पनि मर्कामा पर्ने गरेका छन्। तर सदरमुकामका समस्या समाधान गर्नेतर्फ जिल्ला प्रशासन लागि परेको बताउँछ।
अहिले जुन हामीले आयोजना जुन सुरु गरेका छौँ नि, हाम्रो यो सदरमुकामको हाम्रो के छ भन्दाखेरि जोखिम बस्ती एरियामा चाहिँ हामीले रिटेनिङ वाल लाउने भनेको छौँ नि, त्यो रिटेनिङ वालसँगै के हो भन्दाखेरि हामीले एउटा चाहिँ के भन्दाखेरि डम्पिङ साइट पनि बनाउने, एउटा चाहिँ के छ भन्दाखेरि ड्रेनेजको व्यवस्था चाहिँ गर्ने, सबै यो टोयलेटहरू। अब त्यो बेला त हाम्रो लगभग धेरै नै त्यो छेउका बस्तीहरू घरहरू चाहिँ टोयलेटहरू सबै जस्तो चाहिँ हाम्रो के हुन्छ त्यो भत्काउनु पर्ने अवस्था हुन्छ। त्यो भत्काउँदाखेरि हामीले चाहिँ के छ भन्दाखेरि एउटा पाइप लाएर चाहिँ हाम्रो ड्रेनेजको चाहिँ टोयलेटको भनौँ न निकासको लागि चाहिँ हामीले गर्ने भने त्यो प्रोजेक्टमै त्यो राखेका छौँ, प्रोजेक्ट प्लानमा त्यो परेको छ हाम्रो काम चाहिँ।
भनेपछि कति वर्षसम्म चाहिँ ढल निर्माण लगायत
ढल निर्माण होइन, व्यक्ति ढल निर्माणको हाम्रो जुन प्रोजेक्टभित्र परेको छ त्यो त अब हाम्रो आयोजना कति मल्टी इयर प्रोजेक्ट हो, 2-3 वर्षको कतिको हो, मलाई ड्युरेसन मलाई ठ्याक्कै याद भएन। त्यो ड्युरेसनमा चाहिँ के छ भन्दाखेरि रिटेनिङ वाल बनाउँदाखेरि त्यही अन्डरग्राउन्डमै के छ भन्दाखेरि हामीले ढल पनि बनाउँछौँ भनेर हाम्रो प्रोजेक्टमा राखेका छौँ, यो प्लानमा परेको छ हाम्रो कुरा।
केही समय यता त दुनैका रैथाने स्थानीय थप चिन्तित छन्। कारण हो कर्णाली प्रदेश सरकारले बस्तीमाथि बनाउन लागेको सडक। स्थानीयका अनुसार भेरी नदीका कारण दुनै बजार जोखिममा देखिएका बेला डोल्पा जिल्ला अदालतको सरस्वती मन्दिरमाथि भिरको बाटो हुँदै तिप्लासम्मको सडकले थप जोखिम बढेको स्थानीय बताउँछन्। प्रदेश सरकारले सडक निर्माण गर्ने अर्को विकल्प हुँदा पनि स्थानीयसँग परामर्श नै नगरी बस्तीमाथिबाट सडक निर्माण गरेर उपेक्षा गरेको स्थानीयको आरोप छ।
सुरुमै त्राही त्राही छौँ। एक त नदी कटानले हामीलाई डर त्रास देखाइरहेछ भने माथिबाट अब बाटो नै त्यसरी लैजाँदा त भोलि त्यहाँबाट आएको ढुङ्गाहरूले मानवीय क्षति होला एकातिर, अब जग्गा त हामीहरूको अब बिग्रिन्छ बिग्रिन्छ, तैमाथि हामीहरूको दुई चारजना जग्गा धनीको प्रत्यक्ष जग्गा धनीलाई जानकारी नगरेर हामीहरूको जग्गा छोएर नै त्यहाँ लिने अब यो ठेकदार कम्पनीहरूको त्यो रणनीति छ। उद्देश्य चाहिने के हो उनीहरूको, भलै विकास होला, यदि विकास गर्ने हो भनेपछि विकास गर्दाखेरि जनताहरूलाई क्षति नहुने, कसैका जनधन क्षति नहुने तरिकाले उहाँहरूले सोच विचार गरेर लैजानु पर्ने, जनताहरूलाई राखेर एकपटक के छ हामी यो ठाउँबाट यस्तो काम गर्न लागेका छौँ, बाटो बनाउन लागेका छौँ भनेर जनताहरूलाई राखेर उनीहरूका पिरमर्का उनीहरूका गुनासाहरू सुनेर उनीहरूसँग सरसल्लाह गरेर त्यसरी बाटो लैजाने कुनै अर्को विकल्प पनि देखिन्थ्यो होला। त्यही ठाउँबाट पनि नलिएर अरू ठाउँबाट पनि त लिएर यो जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले उहाँहरूले सोच्नुपर्ने हो। उहाँ मेन व्यक्तिहरू अब हाम्रो मन्त्रीज्यूले पनि सोच्नु भएन, त्यतातिर ध्यान दिनु भएन।
स्थानीयका अनुसार वर्षायाममा बेला बेला पहिरो आइरहन्छ, सडक त बन्दैछ, पहिरो कतिखेर आउने र बस्ती तथा खेतबारी र घर समेत सङ्कटमा पर्ने हो भन्ने पिरलो छ।
नदीको कारण भनेको तटबन्धन आँखामा छारो हाल्ने काम मात्रै छ। नदीले तलबाट काट्दै आउँछ, तिब्लाको रोडले उँधो काट्दै आउँछ। त्यो गर्दा दुनैको बस्ती साह्रै जोखिम छ सर, जोखिम छ। त्यसैले गर्दा एउटा आर्मी क्याम्पको र स्वास्थ्य अस्पतालको खानेपानीको धारा तिब्ला खोलाबाट स्वास्थ्यमा र आर्मी क्याम्प गगुलमा चाहिँ भदालेमा लिँदाखेरि यही माथि हजुरको दायाँतिरको एउटा सानो पाइपको धाराले गर्दाखेरि दुनैको केही क्षति गरिरहेको छ। त्यो हजुरको अगाडि प्रत्यक्ष देखिन्छ।
यहाँ जनताले बारम्बार हामीले प्रशासनमा गएर सबै ठाउँमा पुगेर पनि हजुरको चाहिँ निवेदन दियौँ, यो जोखिम अवस्था छ, यस्तो यो ठाउँबाट यसरी लिन मिल्दैन भन्दा भन्दै पनि उहाँहरूको दबाब जस्तो जनताले जिताएर एउटा जनताले जिताएर तपाईँको चाहिँ मन्त्री बनाएर अहिले जनताले नै पेलेर जनताको कुरै नसुनेर जनतालाई हेला गरेर जनतालाई तल निचाएर त्यस्तो अवस्थाले यिनीहरूले बाटो लिन खोजिरहेछन्। अब सर्वप्रथम त यो पुरानो मन्दिर सरस्वती मन्दिर जस्तो हाम्रो यो पहिलाको बाजे पुर्खाहरूको मन्दिर हाम्रो बस्तीलाई जोखिम अवस्था देखिएको हुँदा हामीले सर्वप्रथम के भन्छौँ, यो बाटो नलिँदा उपभोक्ता होला, लिएमा हाम्रो चाहिँ यो सर्वनाश, यो बजारदेखि गाउँसम्म सर्वनाश हुन्छ भन्ने हामीले जोखिम अवस्था देखेका छौँ।
तल हाम्रो बस्ती छ, माथि रोड बाटो लग्ने उहाँको कुरा छ। एकदमै बस्तीलाई जोखिम छ। हाम्रो जिउधन, हाम्रा बालबच्चा, हाम्रो घर जग्गा जमिन, हाम्रा जनता, हाम्रो हिँड्ने बाटो त्यतै त्यसले एकदमै असर पर्नेछ। एकदम सही कुरा हो त्यो।
यो माथि गाउँसम्म घर भयो भने हामीलाई धेरै असर छ।
हाम्रो गाउँघर अब हाम्रा यिनी गाउँलेहरूलाई यो बजारहरूलाई सबैलाई असुविधै छ। भोलि पानी आयो भने खोला यो बाटै बाट रोड रोडै पानी आउँछ, पानी आयो भने हामीलाई बस्ती हुँदैन यहाँ।
विकास आवश्यक छ, तर विकासका नाममा बस्ती नै जोखिममा पार्नु पटक्कै गैर जिम्मेवारीपनको पराकाष्ठा हो। दुनै बजारको जोखिम कम गर्नेतर्फ ध्यान जान जरुरी छ। वर्षेनी बढ्दो ठुलीबेरी बाफका कारण डोल्पा सदरमुकाम दुनै बजार उच्च जोखिममा छ। अझ भनौँ, तटबन्धकै भरमा दुनै बजार अडिराखेको छ। नदी अतिक्रमण गरी घर निर्माण गरिँदा जोखिम झन बढेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ रूपक कुलाल, दुनै डोल्पा।
प्राकृतिक हिसाबले मनोरम र पर्यटकीय आकर्षणको जिल्ला डोल्पामा नदी अतिक्रमण रोकिएको छैन। बस्ती विस्तार भएका छन्। अर्कातिर विकासका नाममा आएका योजनाहरूले जनताको मन छुन सकेको छैन। बरु बस्ती पहिरोमा पुरिने पो हो कि भन्ने जनताको चिन्ता छ। प्रदेश सरकारका योजना पनि त्यसै गरी आएका छन्। सानो र चिटिक्क परेको सदरमुकाम अत्यन्त जोखिममा छ। यो जोखिम मोलेर नै बस्ती विस्तार र अतिक्रमण भइरहेकामा बेलैमा चासो राख्ने हो भने दुनै आकर्षक पर्यटकीय सहर हुनेमा शङ्का छैन। त्यसैले प्रदेश सरकार र स्थानीय सरकारले सुन्दर, समुन्नत, विकसित र आकर्षक डोल्पा निर्माणमा सचेतता अपनाउन जरुरी छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.